स्यामसङको नाम कसले सुनेको छैन होला र? लगभग स्यामसङको प्रोडक्टहरू विश्वभरि नै फैलिएको छ र विश्वको कुनै पनि देशको कुनामा स्यामसङको प्रोडक्टहरू पाइन्छ। स्यामसङ एउटा टेक्नोलोजी कम्पनी हो। के हजुरहरूलाई थाहा छ स्यामसङको इन्ट्रेस्टिङ फ्याक्टहरू? आज म हजुरहरूलाई स्यामसङ सम्बन्धी एकदमै इन्ट्रेस्टिङ र मजेदार फ्याक्टहरू बताउने छु र यी इन्ट्रेस्टिङ फ्याक्ट के के हुन् जान्नको लागि भिडियोलाई पुरा हेर्नुहोला। फ्याक्ट नम्बर 1, साथीहरू, तपाईहरूले स्यामसङका प्रोडक्टहरू जस्तै मोबाइल, टिभी, फ्रिज कुनै न कुनै बेला इलेक्ट्रोनिक प्रोडक्टहरू पक्कै पनि युज गर्नुभएको छ होला। के तपाईहरूलाई स्यामसङको असली मतलब थाहा छ? तपाईहरूले सोच्नुभएको होला स्यामसङ एउटा इङ्ग्लिस वर्ड हो, तर त्यो होइन। स्यामसङ एउटा कोरियन वर्ड हो र यो कोरियाको दुईवटा शब्दहरू मिलेर बनेको छ, एउटा स्याम अनि अर्को सुङ। स्यामको मतलब 3 र सोनको मतलब स्टार हो। यसको बारेमा धेरैलाई थाहा छैन होला। धेरैले सोच्ने गर्दछन् कि स्यामसङ एउटा इङ्ग्लिस वर्ड हो। फ्याक्ट नम्बर 2, स्यामसङ कम्पनी दुनियाँको टप कम्पनीहरूमध्ये यो पनि एउटा टप कम्पनी हो। के तपाईहरूलाई थाहा छ यसको स्थापना कहिले भएको हो र कसले गरेको हो? पक्कै पनि धेरै साथीहरूलाई थाहा छैन होला। स्यामसङ कम्पनीको स्थापना ली विङ चुलले 1938मा गरेका थिए र साथीहरू, ली विङ चुलले त्यति बेला सब्जी र नुडल्स बेच्ने गर्दथे 40 स्टाफहरूसँग। हजुरहरूलाई पक्कै पनि थाहा थिएन होला, उनले पहिला सब्जी र नुडल्स बेच्ने गर्थे र आज स्यामसङ कम्पनीसँग 3.5 लाखभन्दा बढी स्टाफहरू रहेका छन्। हेर्नु त साथीहरू, सुरुमा नुडल्स र सब्जी बेचेर सुरु गरेको कम्पनी आज कहाँ पुगेको छ। फ्याक्ट नम्बर 3, सायद तपाईहरूलाई सोच लाग्दैन होला, विश्वको लगभग 70% भन्दा बढी स्मार्टफोनहरू स्यामसङद्वारा बनाइएका र्यामहरू युज गर्ने गर्दछन्। र साथीहरू, एप्पलका आइप्याडहरूमा जुन रेटिना डिस्प्ले हुन्छ त्यो पनि स्यामसङ कम्पनीले नै बनाउने गर्दछ र एप्पलका जति पनि चिपहरू छन् ती सबै चिपहरू पनि स्यामसङ कम्पनीले नै बनाउने गर्दछ। र तपाईहरूलाई देखिसक्नु भएको छ, यस कम्पनीले यति धेरै सङ्घर्ष गरेर एउटा सानो लेभलबाट सुरु गरेर आज यो कम्पनी कहाँ पुगेको छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एउटा सानो लाइक गरिदिनु होला। धन्यवाद।